Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेकपामा समीकरण बदलिएसँगै पार्टीमा को कति बलियो भन्ने भित्री बहस सुरु भएको छ। पार्टीका मुख्य तीन नेता प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव नेपालका तीन थरी समूह सक्रिय छन्। पछिल्लो सचिवालयका तीनवटा बैठकले समीकरण हेर्दा ओली प्रचण्ड एकातिर र माधव नेपाल अर्कोतिर देखिएका छन्। सचिवालय बैठकमा झण्डै अल्पमतमा पर्दै जान थालेका ओलीले अर्का अध्यक्ष प्रचण्डदेखि वामदेव गौतम र झलनाथ खनालसम्मलाई साथ लिएर नयाँ गेम खेलेका छन्, जसले गर्दा ओली पावरमा देखिएका छन् भने नेपाललाई झड्का लागेको छ। सचिवालयमा नेपाल अहिले एक्लै देखिएका छन्। पार्टी समीकरण नै हल्लिने गरी चलेको पछिल्लो मुभले नेकपामा नयाँ तरङ्ग नै ल्याइदिएको छ। त्यसको रियाक्सन पार्टी बैठकमा चर्काचर्की पर्नेदेखि नेपालले स्वास्थ्य लाभका लागि दिएको सन्देश समेत ओलीले अस्वीकार गर्ने अवस्थामा दुई नेतालाई पुर्याएको छ। ओली नेपाल बीचको विवाद र बेमेलका अनेक किस्सा पार्टीभित्र छन्। स्वयं माधव नेपाल पार्टीमा आफूले 2031 सालदेखि नै विवाद झेल्दै आएको र 2046 वर्ष विवादकै बीच बिताएकाले पछिल्लो विवादलाई नयाँ रूप लिनुपर्ने बताउँछन्। आज मात्र होइन, मेरो अनुभव भन्नुहुन्छ भने 2031 सालदेखि विवाद हुँदै हुँदै आएको छ। त्यस्ता विवाद तपाईहरूका निम्ति नयाँ लाग्न सक्छन्, मेरो निम्ति त 46 वर्षदेखि नै बेहोर्दै आएको विषय हो, संसद संवादमा उनले भने। पछिल्लो दिनमा प्रधानमन्त्री केपी ओली आफ्नो पार्टी नेताहरूको घेराबन्दीमा पर्दै जान थालेका थिए। अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव नेपाल, वामदेव गौतमदेखि झलनाथ खनालसम्मको मोर्चाबन्दी भइरहेको ओलीलाई चित्त बुझिरहेकै थिएन। बालुवाटारका स्रोतका अनुसार त्यही बीच उनले एउटा सूचना पाए, प्रचण्ड, माधव र वामदेव बीच कुनै भित्री सहमति भएको छ। पार्टी एकता गर्दा दुई अध्यक्ष ओली प्रचण्डले पावर सेयरिङका लागि गरेको जस्तै भित्री सहमति तीन नेताका बीचमा भएको ओली कहाँ सूचना पुगेको थियो। ओली त्यसपछि आफू विरुद्ध बन्दै गएको घेराबन्दी तोड्ने र इतर पक्षमा भन्दै गएको मोर्चाबन्दी भत्काउने निर्णयमा पुगे। एक साँझ बालुवाटारमा पुगेका प्रचण्डलाई ओलीले सिधा भनिदिए, मसँग भएको भित्री लिखित सहमति त सार्वजनिक भयो, अब तपाई माधव र वामदेव बीच भएको सहमति कहिले सार्वजनिक हुन्छ? त्यसपछि नै नेकपाभित्र ओलीले समीकरण उथलपुथलका लागि कदम चालेको बालुवाटार स्रोत बताउँछ। यसैको निशानामा पहिलो झड्का लाग्यो पूर्व प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता माधव नेपाललाई। ओलीले विधानमै नभएको उपाध्यक्ष पद सिर्जना गरेर वामदेवलाई जिम्मा दिने गरी संगठन विभाग प्रचण्डलाई अबदेखि बैठकको अध्यक्षता गर्न दिने गरी केही पार्टी अधिकार र झलनाथ खनाललाई पार्टी एकताका क्रममा गुमेको वरीयतामा पुनर्स्थापना गर्न रणनीति लिए। त्यही क्रममा उनले आफ्नो पक्षमा असन्तुष्ट बन्दै आएका नेताहरूलाई समेत व्यवस्थापन गर्न रणनीति तयार बनाए। प्रचण्डलाई साथमा लिएर ओलीले अहिले त्यो मिसन पूरा गरेर उपचारका लागि विदेश पुगेका छन्। यता नौजनाको सचिवालयमा एक्लै परेका वरिष्ठ नेता माधव नेपाल कर्नरमा पारिएका छन्। उनले पार्टीमा दोस्रो फरक मत राख्नुपर्ने अवस्था मात्र आएको छैन, ओलीसँगको सम्बन्धमै गहिरो मतभेद प्रकट गर्नुपर्ने अवस्था छ। नेकपाभित्र माधव नेपाल कमजोर भने छैनन्। पार्टीभित्रका मुख्य तीन समूहमध्ये अध्यक्ष ओली र प्रचण्डकै हाराहारीमा जबरजस्त उनको समूह पार्टीभित्र छ। कुल केन्द्रीय समितिका बहालवाला सदस्य 438 सदस्य 3 पद रिक्त मध्ये नेपाल पक्षका 103 जना केन्द्रीय समितिमा छन्। यो कुल पार्टी केन्द्रीय समितिको करिब 1/4 अर्थात् 23.51% हो। नेपालसँग पूर्व एमाले पंक्तिमा मात्र रहेको संख्या हो यो। पूर्व एमाले र माओवादीका नेताहरूको समीकरण गोलमेल नदेखाइकन कारण तत्कालीन एमाले पंक्तिभित्र नेपाल ओलीभन्दा धेरै कमजोर छैनन्। सचिवालयमा उनी अहिले एक्लै देखिए पनि स्थायी समितिमा उनीसँग 12 नेताहरू अझै पनि साथमा छन्। सचिवालयमा उनी कुल 45 सदस्यमा 26.66% उपस्थित छन्। प्रतिनिधि सभामा नेपाल पक्षका 37 जना सांसद आफ्नो पक्षमा छन्। नेकपाको कुल 154 जना सांसद रहेको बेला नेपालको यो संख्या भनेको 21.26% हो। पार्टीभित्र तीन समूह रहँदा उनी एक संसददेखि पार्टी संरचनासम्म 1/4 संख्यामा नेपाल पक्षको उपस्थिति रहेको छ। यो संख्यालाई कमजोर आँक्ने कसैले नसक्ने नेपाल पक्षका नेताहरू बताउँछन्। नेपाल निकट नेता जगन्नाथ खतिवडा पार्टीको अङ्कगणित मात्र ठूलो कुरा नभई उसले लिएको अडान कतिको सही र विधिसम्मत छ भन्ने कुराले पनि संगठनको शक्ति मापन हुने बताउँछन्। माधव नेपाल स्वयं विधिमा लड्ने मान्छे भएकाले झलनाथ खनाललाई वरिष्ठको अहिले प्रस्ताव ल्याउँदा समेत जेएन कमरेडलाई दिनेमा उहाँको स्वीकारोक्ति थियो। त्यसकारण उहाँले असहमति जाहेर गर्नु भएन। उहाँले पार्टी नेताहरूका बीचमा एकअर्कालाई लडाई र फुटाल्न खोज्ने प्रवृत्तिको मात्र विरोध गर्नुभयो, नेपाल निकट नेता खतिवडा भन्छन्। खनाललाई वरिष्ठ स्वीकार गरेर विधिको अडान लिँदा पार्टी पंक्तिमा माधव नेपाललाई दुईवटा फाइदा पुगेको ठान्छन् खतिवडा। उनी भन्छन्, पहिलो, माधव कमरेड विधिका लागि लडिरहेको हुनाले झलनाथ खनाल वरीयतामा अगाडि हुनुले उहाँको पद घटुवा भएको होइन, विधिको हिसाबले पार्टीमा सहजता स्वीकार्छन् भन्ने देखिएको छ। दोस्रो, माधव नेपालले आज बोलेको भनेको कुराले कार्यकर्ताका मनमा हौसला प्रदान गरेको छ। विधिको पक्षमा लाग्नुपर्छ भन्नेमा कार्यकर्ता सचेत भएका छन्। उहाँले विधि स्थापित गर्नुभएको छ, कार्यकर्ताको हौसला बन्नु भएको छ। माधव नेपालको सम्मान बन्नु हो। विषय एजेन्डाको नेता भएकाले उहाँको सम्मान बन्नु भनेको शक्ति पनि बन्नु हो। यसकारण नेपाल विगतको भन्दा यस घटनापछि पार्टीमा झन बलियो भएका छन्। पार्टीभित्र तत्कालीन एमाले पंक्तिमा ओली पक्षले नेपाललाई किनारा लगाउन खोजे पनि माओवादी पक्षका नेता कार्यकर्ता उनलाई पाखा लगाउन खोजिए पार्टीमा दुर्घटना आइलाग्न सक्ने मत राख्छन्। नेपाल सजिला र सहज नेता भएकाले पनि पार्टी निर्णय कार्यान्वयनमा उनको साथ चाहिनेमा माओवादी पक्षका नेताहरू देखिन्छन्। ओलीसँग चर्को भनाभनपछि शुक्रबार 6 भदौमा बिहान आफूलाई भेट्न निवास आएका नेता नेपाललाई प्रचण्डले सन्देश पनि त्यही थियो। पार्टीमा तपाई नेपालको साथ र सहयोग बिना जुन कुनै निर्णय गरे पनि कार्यान्वयनमा समस्या आउँछ, मिलेरै जानुपर्छ। नेकपामा ओली र प्रचण्ड मिले भने जुन कुनै निर्णय हुन सक्छ, तर कार्यान्वयनमा आउने जटिलतातिर प्रचण्डले नेपालको ध्यानाकर्षण गराउन खोजेको माओवादी वृत्तका नेताहरू बताउँछन्। नेपाल निकट स्थायी समिति सदस्य युवराज ज्ञवाली पनि पार्टीभित्र देखिएको समीकरण नै दिगो नभएको बताउँछन्। संगठनात्मक एकीकरणको काम सकिएसँगै नयाँ समीकरण पार्टीभित्र देखा पर्ने आकलन ज्ञवालीको छ। एकीकरणको काम अब निष्कर्षमा छ, त्यसपछि नयाँ बहस विषय आउँछन् ज्ञवाली भन्छन्। आउने दशैं महाधिवेशनमा विषयवस्तु कसरी जान्छ, नेतृत्वको छनौट के आधारमा कसरी हुन्छ, त्यो आधारमा फेरि नयाँ खालको समीकरण अल्पमत बहुमत आउँछ। त्यसमा ठूलो फेरबदल हुन्छ। नवौं महाधिवेशनमा जस्तो हुँदैन। पूर्व माओवादी पनि मिलिसकेको अवस्थामा विषयवस्तु विचार अनेक आउँछन्, ठूला साना, त्यसका आधारमा फरक पोजिसन नेता कार्यकर्ताको रहन्छ। यो अहिले सचिवालयमा जुन खालको अवस्था देखिएको छ त्यसमा निरन्तर फेरबदल भइरहन्छ। वरिष्ठ नेता माधव नेपालको अबको स्टेप के हुन सक्छ? नेकपाभित्र अनेक खालका टिप्पणी देखिन्छन्। उनले पछिल्लो पटक पार्टीमा उठाएका दुईवटा तर्कले उनी सचिवालयमा आफ्नो पोजिसन बनाउन खोजिरहेको संकेत दिन्छ। पहिलो, पार्टीमा दुई अध्यक्षमध्ये एक अध्यक्षले पार्टी र एक अध्यक्षले सरकारको जिम्मा लिने। यसको सिधा अर्थ लाग्छ उनी प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीको अधिकार कटौती गर्ने र अर्को अध्यक्ष प्रचण्डलाई पार्टी कार्यक्रममा कार्यकारी बनाउने पक्षमा छन्। ओलीसँगै टाँसिन खोजेका प्रचण्डलाई फेरि आफैतिर तान्ने प्रयास स्वरूप यो प्रस्ताव नेपालले अगाडि सारेको हुन सक्ने विश्लेषण छ। पार्टीमा भूमिका खोजिरहेका बेला नेपालको यस्तो प्रस्तावले प्रचण्डलाई फेरि निकट दिनमा आफूसँगै सहकार्यको वातावरण बनाउन खोजिरहेको देखिन्छ। दोस्रो, उनको आफ्नै लिखित असहमति पत्रमा वरीयता विवाद मानमर्दन गर्न ल्याइएको बताइए पनि प्रस्तावलाई उनले सहर्ष स्वीकार गर्नुबाट उनले नेता झलनाथ खनालको पनि साथ खोजिरहेको देखिन्छ। विगतमा ओलीले किन दिएनन्, यतिखेर किन ल्याए भन्नेमा आफूहरू दुई नेताका बीचमा ओलीले खेल्न खोजेको भन्दै खनाललाई सहर्ष स्वीकार गर्नुले नेपाल खनाललाई ओलीतिर जान रोक्ने प्रयत्नमा रहेको देखिन्छ। नेपाल निकट नेता खतिवडा चाहेको भए वरीयताका विषयमा सचिवालयमा थप दुई नेतालाई आफ्नो पक्षमा नेपालले बोलाउन सक्ने भए पनि विगतमा बिग्रिएको विधि सच्याउन सहयोग गरेको बताउँछन्। पार्टीमा आफ्नो साथीहरूका बीचमा अन्तर्द्वन्द्व पारिदिने र पार्टीमा आफू कसरी पावरमा रहने भन्नेमा केही नेताहरू लाग्नु भएको थियो, तर माधव कमरेडले त्यसलाई सहज स्वीकार गरेर फिक्का बनाइदिनु भयो खतिवडा भन्छन्। उहाँले प्रयत्न गरेको भए सचिवालयमै बोल्ने मान्छे पाउँथे, तर प्रयत्न नै गर्नु भएन। आफै जेएन झलनाथ कमरेडलाई दिनुपर्छ भन्नेमा कन्भिन्स भएपछि प्रयत्न नै गर्नु परेन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.